पोखरा महानगरपालिकाको यो भवन बिल्डिङ
आजको स्थिति।
अहिलेको स्थिति चाहिँ पुरै जलिरहेको अवस्था। ए साथीहरू, त्यस्तो नगर, त्यस्तो नगर। यो जेनजीको आन्दोलन आज दोस्रो दिन हो। दोस्रो दिन आज यहाँ जिल्ला प्रशासन कार्यालय कास्कीको परिसरमा छु म अहिले। यो सरकारी कार्यालय, यो गाडीहरू सबै जलिरहेको छ यहाँ। अझै पनि यहाँ यो प्रशासन कार्यालय बिल्डिङहरू सबै यस्तो भएको छ दर्शक महानुभावहरू। पछाडिको बिल्डिङहरू सबै यो अवस्था छ अहिले जिल्ला प्रशासन कार्यालय कास्की। के रहेछ, पासपोर्ट पनि रहेछ सर? ए पासपोर्ट अँ त नि कसैको छ, भोलि चाहिँ अलिकति सहज पनि होला।
नभए 5,000 10,000 दिन्छु यार, इमर्जेन्सी होला हो।
जिल्ला प्रशासन कार्यालय कास्कीको अवस्था। दर्शक महानुभावहरू, म अहिले यो जिल्ला प्रशासन कार्यालय कास्कीको यो परिसरमा छु। जिल्ला प्रशासन कार्यालय कास्कीको सम्पूर्ण बिल्डिङमा चाहिँ क्षति भइसकेको छ दर्शक महानुभावहरू। अहिले यहाँ चाहिँ यो अवस्था चाहिँ
लाइसेन्स चाहिँ सबै बाँकी रहेछ हौ त्यहाँ, सबै बाँकी छ।
पोखराको माहौल अहिले माथिको वातावरणमा चाहिँ पुरै प्रदूषित भएको छ। वातावरण चाहिँ पुरै धुलो भएको अवस्था छ दर्शक महानुभावहरू। भित्र पुरै आगजानी भइरहेको छ। यहाँभित्र फर्निचरहरू जलिरहेको अवस्था छ दर्शक महानुभावहरू। यहाँको मेरो पछाडिको ब्याकग्राउन्डमा यो गाडीहरू पुरै जलेको छ दर्शक महानुभावहरू। यो छ है गाडीको अवस्था। गाडी पुरै जलेर ध्वस्त भइसकेको छ सरकारी गाडीहरू। यो मात्रै होइन, यहाँ अझै यहाँभित्र कोही क्यान्टिन होला सायद यो यहाँको यो ठाउँमा चाहिँ यो अवस्था भएको छ।
दाइ कुन चाहिँ मिडियाबाट हो?
म बिरुवा खबर हो है, बिरुवा खबर।
हजुर, बिरुवा?
हजुर हजुर।
पोखराकै हो? बिजोग बिजोग
यो अवस्था चाहिँ
ल
यहाँ चाहिँ
भित्र सामान छ भाँडाकुँडाहरू।
पुरै अहिले यस्तो अवस्था रहेको छ।
ए तलब पनि छ ए हजुर,
खोइ तलब पनि रहेछ, खोइ देखाउनु त।
सबै भिजिसक्यो सामान त
ए यो पानीले भिजेछ है पुरै है। यो तलब लिइसकेको कि के हो यो?
हेर्नुहोस् है। अमृत ढकाल पौष महिनामा यसले कति पाएछ तलब उसको? अमृत ढकालको
कति हो? छ कति हो?
2 6 6 1 10।
26,000 कति हो यो? के भन्छ 2661 होइन?
कान्छ नचल सबै छ यिनीहरूको तलब।
सब
देखाउनु मात्रै यति देखाउँछ यिनीहरूले कति घुस खान्छ खान्छ।
यो खोइ यता पछाडि हेरौँ त, पछाडि के हो यो? ए, यो चाहिँ हिसाब किताब रहेछ, पुरै हिसाब किताब निकालेको रहेछ।
हजुर
खोइ यता पछाडिको यहाँ एकमुष्ट खुद पाउने चाहिँ कति रहेछ भन्ने कुरा यी यता पछाडि पनि रहेछ। ल धन्यवाद है। हजुरको नाम चाहिँ के हो?
हजुर, दीक्षा
दीक्षा गुरुङ हो? ए हुन्छ ल। यहाँको माहौल अवस्था चाहिँ यो छ अहिले। पारी गण्डकी भन्ने पनि आगो जलिरहेको छ।
हामी क्यान्टिनको पानी चोरेर खाँदैछौँ। यो अदालतको छाता, यो क्यान्टिनको पानी जिल्ला प्रशासन कार्यालयको यस्तै छ।
दर्शक महानुभावहरू, यी पोखरा महानगरपालिकाको भवन पुरै
नष्ट भयो।
जलिरहेको छ। नगरपालिकाको भवनको हालात।
पहिला नाल्नु पर्छ त नि यार।
म सबै भ्याइसकेँ नि त सोचिरहेको। महानगरपालिका पोखरा महानगरपालिकाको बिल्डिङ यस्तो छ अवस्था। सबैजना यहाँ यी महानगरपालिकाको कार्यालय र परिसरको अवस्था यस्तो छ। दर्शक महानुभावहरू, स्कुटीको हालत, ओहो स्कुटर। प्रशासन कार्यालयबाट बाहिर निस्किए, पुरै धुलो धुवाले एकदम आत्तिएको अवस्था छ यहाँ प्रशासनभित्र। आऊ यता जाउँ। यो अहिले यहाँ यो एउटा ट्याङ्कर पुरै जलिरहेको अवस्था छ। अगाडिको पार्ट चाहिँ पुरै ध्वस्त भइसकेको अवस्था छ दर्शक महानुभावहरू। यो मात्रै नभइकन यहाँ पुरै धुलो धुवाँ एकदमै बढी मात्रामा भइरहेको छ। ओए उता साथीहरू छ भाइहरू, यहाँ यी पुरै ध्वस्त भइरहेको अवस्था छ। यो अवस्था पछाडिको ब्याकग्राउन्ड देखाउँदैछु म तपाईँहरूलाई। अहिले म ठ्याक्कै पोखराको एकदमै परिचित ठाउँ भनेर पनि चिनिन्छ यो शहीद चोक। ठ्याक्कै शहीद चोकमा छु। शहीद चोक मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ पुरै यो जलिरहेको अवस्था छ। पुरै गाडी, सरकारी गाडीहरू जलिरहेको अवस्था छ यहाँ। व्यवस्था चिसो छ। ओए दर्शक महानुभावहरू, अहिले भर्खरै भने यहाँ बैदाम प्रहरी कार्यालयमा चाहिँ ढुङ्गा हानिसकेपछि यहाँ अहिले भने प्रहरीले टियर ग्यास फालेको छ। यी अहिले यहाँ भर्खरै मलाई टियर ग्यास भित्रबाट फालेको छ दर्शक महानुभावहरू। भित्रबाट चाहिँ दर्शक महानुभावहरू, म अहिले ठ्याक्कै यो पोखराको यो सिजन चोकमा रहेको एनसिएल अफिसमा आइपुगेँ। एनसिएल अफिस पनि पूर्ण रूपमा चाहिँ क्षति भइसकेको अवस्था चाहिँ म तपाईँलाई ब्याकग्राउन्डमा देखाउँदैछु। यहाँ पुरै जलिरहेको छ अनि सटरहरू पनि लगाइरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो कुरा चाहिँ तपाईँलाई जानकारी गराएँ। पोखराको एनसिएल अफिस कार्यालय पनि अछुतो रहन सकेन आजको यो आन्दोलन सामु चाहिँ। दर्शक महानुभावहरू, पुरै यो घरहरू चाहिँ यो अवस्थामा छ। यो कुरा चाहिँ हजुरहरूलाई देखाएँ।